सपना थियो अमेरिका छिर्ने, राम्रो जीवन बनाउने। त्यसैले हिम्मत जुटाए, ऋण खोजे, घर जग्गा धितो राखे अनि निस्किए अनिश्चित यात्रामा। नेपालबाट कानुनी रूपमै अमेरिका पुग्न सक्ने माध्यम उनीहरूसँग बाँकी थिएन। त्यसैले रोजे डङ्की मार्ग अर्थात् तल्लो बाटो। तर दुर्भाग्य, 6 महिनासम्म हजारौं किलोमिटर पार गरेर अमेरिका पुगेका उनीहरू सीमामा पाइला टेक्न नपाउँदै पक्राउ परे। पहिलो दिन नै हिरासतमा पुर्याइए। जेलको अँध्यारो पर्खालभित्र कैयौं महिना बिताउनु पर्यो। अमेरिका प्रवेशको सपना त परै जाओस्, अमेरिकी भूमिको दृश्य समेत राम्रोसँग देख्न पाएनन्। डङ्की मार्ग रोज्ने 9 नेपाली मध्ये 7 पुरुष र 2 महिला थिए। उनीहरूका लागि यो यात्रा सहज थिएन। कहिले जङ्गलभित्र भोकै, कहिले नदीमा डुब्दै, कहिले अजिङ्गर र बाघको डर। कोलम्बिया पानामा सीमा क्षेत्रमा पर्ने कुख्यात डेरियन ग्याप पार गर्न मात्रै हप्तौं लाग्थ्यो। तर अमेरिकी सीमामा पुगेको पहिलो दिन नै सीमा सुरक्षा अधिकारीहरूले उनीहरू नियन्त्रणमा लिए। त्यहाँ उनीहरूलाई 5देखि 9 महिना हिरासतमा राखेपछि बुधबार नेपाल फिर्ता पठाइयो। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो एएचटीबीका अनुसार पक्राउ परेका मध्ये 7 पुरुष र 1 महिलालाई चार्टर उडान मार्फत र बाँकी 1 महिलालाई व्यावसायिक उडान मार्फत नेपाल फर्काइएको हो। प्रहरी उपरीक्षक एएसपी नरेन्द्र कुँवरका अनुसार डिपोर्ट गरिएकाहरूले अमेरिका प्रवेशका लागि एजेन्ट भनिने मानव तस्करलाई 40देखि 70 लाख रुपैयाँसम्म बुझाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर उनीहरू कसैले पनि एजेन्टको नाम सार्वजनिक गर्न मानेका छैनन्। एक पूर्व समझदारीका कारण वा डरले उनीहरूले एजेन्टको पहिचान खुलाएका छैनन्, एसएसपी कुँवरले नागरिक न्युजसँग भने। एसएसपी कुँवरका अनुसार डिपोर्ट गरिएकाहरूको सबै अवैध रूपमा अमेरिका छिर्न खोज्नेहरू थिए। उनीहरूलाई ट्रम्प सरकारले नभई बाइडेन सरकारकै पालामा नियन्त्रणमा लिएको हो। उनले भने, तर ट्रम्प प्रशासनको कडा आप्रवासन नीतिका कारण उनीहरूको छिटो डिपोर्ट भएको हुन सक्छ। नेपाल फर्काइएका 9 जनालाई सोधपुछपछि परिवारको जिम्मा लगाइएको एचएसटीभीले जनाएको छ। डेरियन ग्याप पार गरेर अमेरिका प्रवेश गर्ने क्रममा सन् 2021 यता मात्रै 130 भन्दा बढी आप्रवासीले ज्यान गुमाइसकेको तथ्याङ्क छ। यो समाचार हामीले नागरिक न्युजबाट साभार गरेका हौँ।